साथीहरू, एसईईको रिटोटलिङको चाहिँ तपाईँले अब वेबसाइटबाट पनि चेक गर्न सक्नुहुन्छ र वेबसाइटको समस्या पनि सल्भ भइसकेको छ। र तपाईँले अहिलेसम्म हेर्नु भएको छैन भने वेबसाइटबाट नि हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले आफ्नो मोबाइलमा रहेका कुनै पनि ब्राउजर ओपन गर्नुहोला। जस्तै म क्रोम ब्राउजर ओपन गरेँ र साथीहरू, ब्राउजर ओपन गरिसके पछाडि तपाईँले सर्च बारमा गएर www.see.gov.np लेखेर यस्तो प्रकारले तपाईँले सर्च गरिदिनु होला र यस्तो प्रकारको वेबसाइट खोल्नेछ। र वेबसाइट खोलिसके पछाडि थोरै स्क्रोल गर्नुहोला र साथीहरू, थोरै स्क्रोल गरिसके पछाडि यहाँतिर तपाईँले इन्फर्मेसन सेन्टर भन्ने दिइरहेको छ र त्यस्तै गरी 23 जुलाई रहेको छ र SEE 2081 retotalling result first lot भनिरहेको छ। फर्स्ट लटको रिजल्ट आइसकेको छ। जसको तपाईँ चाहिँ फर्स्ट लटको रिजल्ट चेक गर्न चाहनुहुन्छ भने यो फर्स्ट लटमा एकपल्ट यसरी क्लिक गर्नुहोला र साथीहरू, क्लिक गरिसके पछाडि यस्तो प्रकारले थोरै स्क्रोल गर्नुहोला र साथीहरू, थोरै स्क्रोल गरिसके पछाडि यहाँतिर तपाईँले क्लिक टु डाउनलोड भन्ने अप्सन देख्न सक्नुहुन्छ। क्लिक टु डाउनलोडमा एकपल्ट यसरी क्लिक गर्नुहोला र यहाँतिर तपाईँले सम्पूर्ण रिजल्टहरू चाहिँ सजिलैसँग अब वेबसाइटबाट चेक गर्न सक्नुहुनेछ। फर्स्ट नम्बरमा सिरियल नम्बर र त्यस्तै गरी यहाँ बोर्ड नम्बर रहेको छ र तपाईँको सिम्बल नम्बर, अल्फाबेट र त्यस्तै गरी यहाँतिर तपाईँले देख्न सक्नुहुन्छ सब्जेक्ट कोड र त्यस्तै गरी एनजी रहेको छ र लास्टमा तपाईँले रिजल्ट भन्ने देख्न सक्नुहुन्छ। तपाईँहरूले रिटोटलिङ गर्नुभएको छ र त्यसमा कुनै पनि चेन्जेस आएको छैन भने नो चेन्जेस भनेर आउनेछ र त्यस्तै गरी यहाँतिर तपाईँले चेन्जेस भनेर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ चेन्जेस भएर जिपिए पनि नयाँ जिपिए एड गरेको छ। यस्तो प्रकारले तपाईँले चेक गर्न सक्नुहुनेछ। र यो पिडिएफ फाइलमा भने 92 पेपर छ, 92 पेपर रहेको छ र त्यस्तै गरी एउटा यो पेजमा भने 54जना, 54जनाको रिजल्ट चाहिँ प्रकाशित गरेको छ। यस्तै प्रकारले यहाँ 94 चाहिँ यसको पेज रहेको छ। यहाँ चाहिँ तपाईँले यस्तो प्रकारले चाहिँ आफ्नो रिटोटलिङको रिजल्ट चाहिँ यहाँ चेक गर्न सक्नुहुनेछ। र यो चाहिँ केही समय हिजो नै प्रकाशित भइसकेको थियो र यसमा चाहिँ केही प्रब्लम भएको कारणले चाहिँ यसमा चाहिँ वेबसाइटहरू क्र्यास भएको कारणले चाहिँ यो वेबसाइट खुलिरहेको थिएन र धेरै साथीहरूले वेबसाइट खुलेन भन्ने पनि भनिरहनु भएको थियो। र योभन्दा अगाडिको भिडियोमा मैले यही पेजहरूको चाहिँ पिडिएफ फाइल राखिदिएको थिएँ र अहिले भने तपाईँले डाइरेक्टली वेबसाइटबाट चेक गर्न सक्नुहुनेछ। र धेरै साथीहरूको कमेन्ट पनि आइरहेको छ, सेकेन्ड लट कहिले आउँछ, सेकेन्ड लट कहिले आउँछ भनिरहनु भएको छ। सेकेन्ड लट मैले नै डाइरेक्टली भन्न सक्दिनँ किनकि कतिखेर यो सेकेन्ड लट आउँछ त्यो थाहा हुँदैन। त्यसको लागि तपाईँले पुनः यो वेबसाइटमा आउनुहोला र साथीहरू, वेबसाइटमा आइसके पछाडि थोरै स्क्रोल गर्नुहोला। थोरै स्क्रोल गरिसके पछाडि अहिले यहाँ फर्स्ट लट भन्ने देख्न सक्नुहुन्छ र सेकेन्ड लट आइसके पछाडि यहाँ सेकेन्ड लट भन्ने आउँछ। अब यो एक दुई दिन, दुई तिन दिनमा सेकेन्ड लट पनि आउँछ। त्यस्तै गरी यो फटाफट चाँडै नै हुन्छ जहाँसम्म लाग्छ। अब भने चाँडै नै सेकेन्ड लट, थर्ड लट पनि चाँडै चाँडै नै आउनेछ। सो तपाईँले चाहिँ यसमा वेबसाइटमा गएर चेक गर्दै गर्नुहोला।